नमस्ते, गोर्खा टुडे 24x7 हेरिरहने दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरेर म आज डिब्रुगढ जिल्लाको टिङखङ अञ्चलको अन्तर्गत सारेङ मध्य इङ्ग्राजी विद्यालयको प्राङ्गणमा म उपस्थित छु र यहाँ विशेष विदाई समारोह आयोजन गर्नुभएको छ स्कुलमा। र विदाई कसलाई हो, विदाई कसलाई हो भनेदेखि यस स्कुलकै आज 36 सालदेखि शिक्षकको रूपमा उहाँले विद्यार्थीहरूलाई ज्ञान बाँड्ने जुन चाहिँ शिक्षक गुरु चन्द्रकान्त लामाज्यू यस आज आनुष्ठानिक हिसाबमा उहाँले यस विदाईबाट, यस स्कुलबाट विदाई लिन चाहन्छ। र यसै शुभ क्षणमा म विशेष गरेर दीपक लिम्बू र गोर्खा टुडे 24x7 को परिवारबाट हामी उहाँलाई एउटा गोर्खाली खोदाले सम्बर्धना जनाउन चाहे। र दर्शक पनि यहाँ हुनुहुन्छ चन्द्रकान्त लामाज्यू, शिक्षक साइन्स, र हामी उहाँबाट यस शिक्षाको जीवनमा विषय लिएर उहाँको अभिज्ञता विषय लिएर हामी तपाईँहरूको माझमा सानो चर्चा गर्नेछौँ।
नमस्कार। यस आज सम्बोधना विदाई सभामा प्रधान शिक्षकले निम्त्याउनु भयो। यसमा उहाँहरूले मलाई विदाई सम्वर्धना गर्ने एउटा खजिउसी राखेको रहेछ र राम्रो लाग्यो। जति छ प्राक्तन छात्रछात्री, अभिभावक अभिभाविका तथा अन्य बाहिर मान्छेहरू पनि आएर उहाँहरूले सहयोग गर्दामा मलाई पनि बहुत राम्रो लाग्यो। र यो सुदीर्घ दिन मैले शिक्षकता गरेर यसमा राम्रो लाग्यो। अरू लास्टमा मलाई उहाँहरूले पनि दुईवटा कुरा टक्र्याएर वा दुईवटा कुरा मलाई सुझाउ बुझाउ गरेर उहाँले मलाई बिदाई गर्नुभयो र मैले पनि उहाँहरूलाई म अशेष धन्यवाद गरी मैले पनि म सरकारी हिसाबले म बिदाई भए तापनि यो स्कुलको प्रति मेरो जुन चाहिँ गर्ने वा सहयोग गर्ने म अटुट छु भनेर मैले पनि भन्नु पाएँ र म छु पनि भन्नु मात्रै होइन, म त्यसमा सहयोग सहभागी म सधैँ रहन्छु भने र उहाँहरूले पनि यस तरिकामा बहुत मलाई धन्यवाद टक्राउनु भयो। र उहाँ जो छन् यहाँ शिक्षकहरू, उहाँलाई पनि मैले यही आह्वान गरेँ जे शिक्षकता मात्र एउटा पेसा होइन, यो एउटा जीवनको व्रत हो र समयको उठिआएको प्रजन्महरूलाई प्रकृत शिक्षा उत्तरण घटाएर समाज प्रतिष्ठा गरी प्रकृत मानव स्वरूपमा गढ दिनु एउटा ठुलो महान काम हो। यही हो शिक्षकहरूको कर्तव्य भनी उहाँहरूलाई मैले सुझाव गर्नु पाउँदामा मलाई राम्रो लाग्यो।
र सर, तपाईँ एकजना शिक्षक र आजको 37 साल यस स्कुलमा समय पार गर्नुभयो र च्यालेन्ज प्रत्याह्वान कस्तो कस्तो खालको थिएछ?
त्यस्तो च्यालेन्जमा नै म जतिखेर कलेजमा थिएँ त्यतिखेर मेरो एउटा जो हबी भन्छ, मेरो हबी चाहिँ म हबी मतलब म केटाकेटीलाई पढाएर बहुत राम्रो पाउँथेँ र म यसमा खुब ध्यान कान दिन्थेँ र म बिचमा आएर केटाकेटीहरूलाई म घरुवा शिक्षा भन्छ जुन चाहिँ कि ट्युसन भन्छ त्यस्तो पनि गर्थेँ। अरू पेसामा चाहिँ यही शिक्षकै म गर्छु भनेर एउटा वादा थियो र चिताएको हुँदैन भन्छ तर हुँदो रहेछ भनेर चाहिँ मलाई आफूलाई प्रमाण भयो। म कुन चाहिँ लेभलमा शिक्षकता गर्छु त्यो मलाई सोचेको थिइनँ र गर्दै जाँदाखेरि म एमईमा परेँ र यसमा परेर मैले शिक्षकता गरिरहँदाखेरि त्यस्तो प्रत्याह्वान त खास के भन्नु र, मलाई राम्रै लाग्यो। तर यसमा कोही कोही बेला अब सबै होइन, त्यसमा अलिकति अप्ठ्यारो पनि पर्छ र जे नहोस् त्यसमा सैकडा हिसाबमा धेरै थोरै भए पनि उहाँहरू उपकृत हुँदाखेरि म साह्रै प्रत्याह्वान भएको जस्तो लाग्दैन र म यही कुरा म भन्न चाहन्छु।
र सर, चन्द्रकान्त लामा कस्तो खालको काम गर्नेछ?
हेर्नुहोस्, अब अवसर लिएर अब घरै बस्नु भन्ने कुरो होइन र आफ्नो समय सुविधा बुझी स्वास्थ्यप्रति लक्ष्य राखेर म आफ्नो समय भनौँ, मेरो परिवारवर्गहरू अब असुविधा होला पनि, अब कोही कहाँ कोही कहाँ म त्यो ठाउँमा पुग्नु नसक्ला, सकौँला, जति सकेको ठाउँमा म समाजतिरै म अब जडित म हुन्छु भनेर मेरो एउटा वादा छ। तर भनेको ठाउँमा पुग्नु सक्दिनँ होला, सक्छु सक्दिनँ, यो चाहिँ म च्यालेन्ज दिनु सक्दिनँ, म गर्छु भन्नु सक्दिनँ। जथाशक्ति मैले भ्याएको सकेको कुरा चाहिँ म समाजको हेरीको बारेमै म जडित रहन्छु।
तपाईँ एकजना समाजमा जडित हुनुहुन्छ र सर, अन्तिममा हाम्रो यस च्यानल हेर्दै जाने दर्शकहरूलाई एकजना शिक्षक भई, प्राप्त शिक्षक भई र उठिआएको छात्र छात्रीहरूलाई तपाईँ तर्फबाट के सुझाव, सल्लाह, सुझाव चाहिँ के दिन चाहनुहुन्छ पढाइको क्षेत्र लिएर?
हेर्नुहोस्, त्यो कुरामा जति हो हामीले जुन चाहिँ गतानुगत भेटेको, चलेको, देखेको त म छात्रसाथीहरूलाई सुझाउ त म जारी छ मेरो। कारण कि अब छरछिमेकी होस्, गाउँघर होस्, समाजकै होस्, यस्तो हुँदैन, यो प्रकारले यति यो प्रकारले आग बढ्छ, यो प्रकारले आग बढ्नु हुँदैन भन्ने मेरो सधैँ सुझाउ त छ। तर उहाँहरूले अब लिने नलिने कुरो चाहिँ अब अलिकति म खास भन्नु सक्दिनँ। कारण कि उठिआएको नयाँ नयाँ केटाकेटीहरूले हयत त्यो कुरो ढुकी पाउँदैन, तर एक समयमा उहाँले यस्तो भन्थ्यो भनेर चाहिँ अनुभव जरुर हुन्छ जस्तो लाग्छ।
सर, केटाकेटीहरू जुन चाहिँ नयाँ पहिलेको पढाइ र अहिलेको पढाइको पार्थक्य कस्तो थियो? तपाईँहरू जब पढ्नुहुन्थ्यो, अहिलेको जुन चाहिँ पढाइको छात्र छात्रीमा कस्तो खालको सुविधा, कस्तो के बताउन चाहनुहुन्छ?
हेर्नुहोस्, पहिलाको पढाइमा त हामीहरूको शिक्षा गुरु भन्छ, उहाँ नभई त एकदमै हुँदैन थियो। कारण कि नसकेको कुरो, नजानेको कुरो, नबुझेको कुरो उहाँ गुरुहरूले, शिक्षक गुरुहरूले बताइ नदिँदामा हाम्रो बहुत अप्ठ्यारो हुन्थ्यो। तर त्यतिखेरको दिन तुलना गर्दा अहिले जुन चाहिँ कि डिजिटल माध्यममा घर बसेपछि विशेष शिक्षकको पनि प्रयोजन नहुँदामा पनि धेरै हासिल गर्नु सक्दो रहेछ। र म यतिखेरकोमा चाहिँ बहुत एडभान्स, तर हामीले जुन चाहिँ अध्ययन गरेर आयौँ, सिक्यौँ, जान्यौँ, पढ्यौँ, यो चाहिँ बहुत कठिनमै हामीहरूले यो लेभलमा पुगिएछ र अहिलेको चाहिँ त्यति साह्रो समस्या हुँदैन। र त्यस क्षेत्रमा चाहिँ तुलना गर्दाखेरि अहिलेको मा बहुत लाभदायक वा माने सुविधा छ भनेर म अनुभव लाग्छ।
सुविधा। धन्यवाद छ। र सर, हामी हाम्रो यस च्यानलमा तपाईँ आएर हजुरको बहुमूल्य मन्तव्य राखिदिनु भयो। हामी यस च्यानल मार्फतबाट गोर्खा टुडे 24x7 को परिवारबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद छ सर।
धन्यवाद।
दर्शकवृन्द, प्राक्तन शिक्षक चन्द्रकान्त लामाज्यू तपाईँहरूको माझमा आए र बहुमूल्य मन्तव्य राखिदिनु भयो। हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।